हामी नेपालबाट जापान प्रवेश गरेपछि होइन, हामी सायद होस्टेलमा बसेका हुन्छौँ, प्रायः जसो गएकोले होस्टेलमा राखिदिएको हुन्छ। र होस्टेलमा राखेपछि होइन, अब कसैले चाहिँ होइन, अब चिनेको व्यक्तिसँग राखेको हुन्छ भने कोही त नचिनेको मान्छे हुनसक्छ, कोही पूर्वको हुनसक्छ नेपालको, कोही कुनै पश्चिम होइन, हिमाल पहाड तराईको पनि हुनसक्छ, थाहा हुँदैन होइन। तर कि रुममा बसेपछि रुममेट जस्तोसुकै भए तापनि सकेसम्म मिलेर बस्नुपर्छ, किनकि तपाईँलाई भोलि तपाईँ सँगै बसेको बेलामा तपाईँलाई सन्चो नहुनसक्छ, तपाईँलाई गाह्रो हुनसक्छ होइन। किनकि तपाईँलाई परेको मान्छेले आएर त्यति समयमा त्यही बेलामा चाहिँ तपाईँलाई औषधि खुवाउन सक्दैन, तपाईँलाई चाहिँ खाना बनाएर खुवाउन सक्दैन, तपाईँलाई चाहिने भनेको आफ्नो रुममेट हो है त। यहाँ आइसकेपछि होइन, आफ्नो बामा हुँदैन, आफ्नो घरको कुनै आफन्त हुँदैन, तर पनि नेपालको हिमाल पहाड तराई होइन, जुनसुकै ठाउँबाट आएको व्यक्तिसँग बस्नुहुन्छ होइन, त्यही नै व्यक्तिलाई नै आफ्नो परिवार मानेर आफू कति समयसम्म बस्ने हो होइन, राम्रोसँग चाहिँ अलिकति मेलमिलाप गरेर चाहिँ बस्नु होला भन्न चाहन्छु। किनकि जापानमा अहिले पछिल्लो समयमा केटीकेटी नै एकदमै झगडा गरेको होइन, अनेक कुराहरू चाहिँ आइरहेको छ। सायद उनीहरू बिचमा के कुरा मिलेन, कसो मिलेन, त्यो आफ्नो ठाउँमा छैन। तर पनि एउटा प्रदेश जस्तो ठाउँमा आएपछि यहाँ आफन्त भन्ने कोही हुँदैन, आमा भन्ने कोही हुँदैन, तर पनि सबै कुरा भनेको आफ्नै रुममा बस्ने रुममेट हुन्छ होइन। किनकि तपाईँलाई भोलि गाह्रो पर्दा, अप्ठ्यारो पर्दा तपाईँको रुममेटले हेर्ने हो, तपाईँलाई केही समयको लागि बोल्न आएका व्यक्तिहरूले हेर्दैनन् होइन। त्यसैले चाहिँ सकेसम्म जापानमा आएपछि झगडा गरेर बस्नुभन्दा झगडा नगरिकन राम्रोसँग मिलेर पनि बस्नु भन्न चाहन्छु। हुन त सबैजना छैन होइन, कतिपय त व्यक्तिहरू एकदम राम्रो पनि हुनुहुन्छ, कतिजना त साथीहरू चाहिँ होइन एकदम लास्टै मिल्ने होइन, एकदम दुःख सुखमा साथ दिने, झगडा नगरिकन बस्ने होइन, त्यस्ता पनि व्यक्तिहरू हुन्छ पक्कै पनि होइन, त्यस्ता व्यक्तिहरू हुन्छ। तर त्यस्ता तपाईँको साथीहरू छन् भने पनि एकपल्ट चाहिँ मेन्सन पनि गर्नु होला भन्न चाहन्छु। तर अहिले जापानमा पछिल्लो समय चाहिँ झगडा गर्ने होइन, साथीको कुराहरू चोरिदिने, अब दाल चोरीको काण्ड, पैसा चोरीको काण्ड, डाडुले हानेको काण्डहरू, अनि अझ पासपोर्ट सुद्धा च्यातिएको काण्डहरू जापानमा जहाँ आइरहेको छ। त्यसैले त्यही नै हो, अब भन्नु त केही छैन होइन, तर पनि परदेश जस्तो ठाउँमा आएर यहाँ आएर होइन, अब आफ्नो परिवार हुँदैन, आफ्नो दाजुभाइ हुँदैन, आफ्नो आमा बुवा हुँदैन, तर पनि नेपालबाट आएका नेपाली त हो जे भए तापनि होइन, सकेसम्म चाहिँ मिलेर बस्यो भने राम्रो हुन्छ जस्तो लाग्छ होइन। किनकि अर्काको देशमा आएर झगडा गरेर नराम्रो भएर बस्नुभन्दा सकेसम्म चाहिँ आफ्नै रुममेटसँग राम्रोसँग मिलेर बस्यो भने चाहिँ तपाईँलाई नै फाइदा हुन्छ। तपाईँलाई गाह्रो पर्दा तपाईँको रुममेटले हेर्ने हो, अरू बाहिरको मान्छेले आएर हेर्दैन। मानौ तपाईँलाई रातिको 1-2 बजे साह्रै नै सन्चो भएन, एकदमै गाह्रो भयो भने तपाईँले हेर्ने भनेको तपाईँकै रुममेटले हेर्ने हो कि, तपाईँले बाहिरको मान्छेले आएर हेर्दैन। त्यसैले म त सबैले विनम्र अनुरोध गर्न चाहन्छु, जति पनि होइन अब चिनेको, अब नेपालबाट चिनेर आउनुभएको छ भने त एकदम राम्रै भयो होइन, अब आफ्नै आफन्तसँग बस्नुभन्दा ठिकै हो। तर पनि नचिनेका व्यक्तिहरूसँग आएर बस्दै हुन्छ भने चाहिँ राम्रोसँग मिलेर चाहिँ बस्नु होला भन्न चाहन्छु। किनकि मिलेर बस्नु भएन भने अलिकति नराम्रो घटनाहरू पनि घट्न सक्छ। अब केही समय अगाडि अझ साइतामा पनि कताको अब उमा पनि होइन, उहाँ एकजना चाहिँ बित्नु भएको थियो। यहाँ चाहिँ कुरा के आएको छ भने उहाँको आफन्तले मलाई कति होइन भिडियोहरू पठाएर चाहिँ साथीको कारणले गर्दा मृत्यु भएको, तर यहाँ कुरा लुकाएको छ भन्ने कुरा पनि गर्नुभएको छ होइन। तर अफसोस त्यो त के हो त्यो हामीलाई थाहा छैन। तर पनि चाहिँ सकेसम्म चाहिँ सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, रुममेटसँग चाहिँ मिलेर बसौँ है त, नत्र भने फेरि यस्ता दाल काण्ड, पासपोर्ट काण्ड, विभिन्न काण्ड जापानमा बढ्दै जान्छ र सायद बढ्ने क्रम पनि बढी छ भन्न चाहन्छु है त।